यसरी पनि एउटा आरोप लागिरहेको थियो नि सुभाष नेम्वाङलाई, इसाईका दलाल भन्दा त त्यसलाई त चित्रण गरे चिरे।
आज मर्दो हो। एक ठाउँमा मलाई शङ्का यति पनि छ,
पशुपति आर्यघाटमा हिन्दू दाह संस्कार गरी अन्त्येष्टि गरियो।
सुन्नु न, तपाईँ राईको छोराको त्यो म
हेर्नु त, राईको छोरा त बरु गाड्ने चलन थियो, जलाइयो यहाँ। दर्शकवृन्द नमस्कार। संविधान सभाका पूर्व अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको 2 दिन अगाडि निधन भइसकेको छ। उहाँको अन्तिम श्रद्धाञ्जली अन्त्येष्टि पनि गरिसकिएको छ, राजकीय सम्मान पनि दिइसकेको छ। यस बिचमा धेरै टिक्का टिप्पणीहरू पनि भइरहेका छन्। कतिपयले मानवीयताको हिसाबले श्रद्धाञ्जली दिनुपर्ने बेलामा पनि नेगेटिभली स्ट्याटसहरू पनि लेखिरहेका छन्। के हो त यसको वास्तविकता? नेपालमा मानवीयता पनि सिद्धिरहेको हो त? एउटा साधकी नेता मर्दै गर्दा तपाईँ चाहिँ किन श्रद्धाञ्जली दिनुहुन्न?
एउटा होइन, यो व्यवस्थामा बसेर जनताको शोषण हरण भइसकेको र त्यसमध्येको एउटा पात्र मरेको हुँदाखेरि म दिँदिनँ र उनलाई श्रद्धाञ्जली मैले नदिँदा केही फरक पर्नेवाला नि छैन होइन, र मैले पैसो लाउनु पनि पर्ने छैन, उनले पनि मलाई दिँदैनन्, त्यो पनि मलाई थाहा छ होइन, मेरो पनि काल छ। त्यसकारण जब जनताहरूले यसमा हर्षोल्लास साथ बोले त्यो पुरै नेकपा एमालेको उपाध्यक्ष भएको कारणले बोले, किनभने नेकपा एमाले जनताको आय स्तर बढाएर पार्टीलाई मजबुत बनाउँछ भन्ने सोच नबनाएर पार्टीलाई मजबुत बनाएर जनताबाट जान्छु भनेर जनतालाई शोषण गर्ने पार्टीको उपाध्यक्ष भएको कारणले गर्दाखेरि जनताहरूबाट त्यो नेगेटिभ कमेन्ट आएको हो।
ए प्रचण्ड पत्नी सीता दाहाल मर्दा पनि जुन अब जनयुद्धकालमा त सीता दाहाल अब माओवादीको अब सल्लाहकार थिइन् होइन, त्यो मर्दा पनि यस्ता गैर जिम्मेवारी अब स्ट्याटसहरू आयो नि, दुनियाँका रगतले पोलेको भन्ने।
होइन, सुन्नुहोस् न, सबैभन्दा शराब चाहिँ सुन्नु न,
यहाँ सुन्नु न, अहिले पछिल्लो पिरियड मुटु फुटेर मरे ठिकै भयो, अनि हिन्दू धर्म बेच्ने इसाईका दलालहरू हिन्दू धर्मले पोलेर मरे भन्ने त गैर जिम्मेवारी, यो मानवताहीन कुरा हो नि त यो।
यहाँ सुन्नु न, हिन्दू धर्मले नपोले पनि मर्छ मान्छे, सुन्नु न, हिन्दू धर्मले नपोले पनि मर्छ होइन, हिन्दू धर्मैमा बसे पनि मर्छ, क्रिस्चियन भए पनि मर्छ, क्रिस्चियन नभए पनि मर्छ, मुस्लिम भए पनि मर्छ, मुस्लिम नभए पनि मर्छ।
तारा बरालको स्ट्याटस हेर्नु भएन?
त्यो मर्नु संवेदनशीलताको कुरा भएन।
स्ट्याटस त गलत हो नि त, मानवीयता त हुनु पर्यो नि।
सुन्नुहोस्, हो त्यो अवस्थाको सिर्जना गराएको चाहिँ यिनीहरूले गरेको विकृति जनतालाई जानकारी हुँदै हुँदै गएर, जस्तो कि हामीले अध्ययन गरेर रिसर्च गरेर अहिले बोल्नु परेको छैन नि। आज भरे बेलुका मैले गएर नेमाङको बारेमा पहिलाका गुणहरू बताउने मान्छे नि छन् नि त, नेमाङको पक्षमा बोलिदिने मान्छेहरू पनि छन् नि। अनि उनका गुणहरूलाई मरेका दिन अब मरे, अब बैगुण बिर्सेर एक दिन भए पनि गुणहरू मात्रै सम्झ्यौँ भनेर गुण सम्झिदिने मान्छेहरू पनि छन् नि त। उनका राम्रा पक्षहरू छन्, नराम्रा पक्षहरू दुइटै उजागर हुन्छन्। हाललाई नराम्रा बिर्सिएर राम्रो पक्षलाई मात्रै सम्झेर उनलाई श्रद्धाञ्जली दिउँ भने हुन् होइन। मैले सुभाष नेम्वाङलाई नदिनुको कारण तपाईँको टेलिभिजनमा भन्दैछु, मर्नुभन्दा अगाडि मैले कहिले पनि विरोध गरेका थिएन, मरे पछाडि अहिले विरोध गर्दैछु, ताकि बाँकी रहेका डाकाहरू यिनको के होला, खड्गे मर्दा के होला, सेरे ढुनमिनिया दिन के होला, माधव नेपालको मुटु टाउको फुटिया दिन के होला, अनि झलनाथले टोइलेटमा पल्टेर मरो भनेदेखि कति खुसी हो होला, तिनका निम्ति यिनको प्रयोग गर्दैछु म। यी भ्रष्टहरू प्रष्ट छ भ्रष्ट हुन्, प्रष्ट छ भ्रष्ट हुन्। भोलि बिहान आज राजकीय सम्मान दिएको छ, लाजकीय सम्मान रा होइन, राभन्दा एक कदम अगाडि बढेर र पछाडि ल, ए र ल हो होइन, र पछिको ल एक कदम अगाडि बढेर त्यसलाई म भन्छु लाजकीय सम्मान।
लाजकीय सम्मान, लाजकीय सम्मान त्यस्तो हो नि।
लाजकीय सम्मान हो त्यो। किन लाजकीय हो भने प्रोटोकल पहिले बनाएको छैन, निर्णय आफै गर्छन्। अब पूर्व प्रधानमन्त्रीले त पाउनै पर्यो, भोलि शेरबहादुर मरेको दिन राजकीय सम्मान होइन, बिदा पनि होइन त, ग्यारेन्टी हो नि।
तर जे भए पनि
त्यस्ताको पनि मनाउनु पर्ने हामीले।
यहाँ
अस्ति पनि मेरो पुरानो भिडियो मैले पहिलाको त भेटेको थिइनँ, अहिले मरे पछाडि देखे पछाडि मलाई टिका लगाएरै दिन्थिन्, पैसा चढाउन दिन्थे।
मेरा श्रीमतीले पूजापाठ गर्छिन्, म बिहान यहाँ सुन्नुहोस्,
विदेश जाँदाखेरि बाहिर जाने बेला प्लेन चढेर जाने बेला घोडामा पैसा पनि राख्थे, घोडाको पैसा उता गएछ खोलामा चढाएँ, यो पनि मैले सुने हो होइन।
बिहान घरबाट निस्किँदा बुढीले पूजा गरेर टिको लगाइदिएपछि निस्किन्छु भन्दै हुनुहुन्थ्यो।
मलाई शङ्का के छ भने नि, संस्थागत रूपमा म हिन्दू नै हुन्छु नि, म बाको श्राद्ध गरेर आएँ होइन, ए होइन, कपाल खरेर आज छ टुप्पी मेरो राख्नलाई चानेरी छ, तिनीहरू खोज्नु पऱ्यो नि त होइन।
टुप्पी नै छैन त अनि।
त्यो भएको हुनाले मेरो श्राद्ध गरेर आएँ। तर भोलि बिहान मैले पनि त तपाईँहरू मध्येबाट अलिकति पदीय दायित्व बोकेर यिनैका पाराले दाम खान थालेँ।
होइन, जनतालाई भनेर जनताका निम्ति आवाज बोल्ने, पदा पुगे पछाडि स्वास्नी छोराछोरीका निम्ति हेर्न थालेँ भने म पनि यिनलाई भन्न लायकको मान्छे बन्दिनँ र भने खुद म पनि बन्छु नि। मलाई चाहिँ अर्काले भन्न नपाउने भन्न पाउँछु र मैले चाहिँ अर्कालाई भन्ने, अर्काले चाहिँ मलाई भनेन भन्न पाउँछु र। त्यसकारण मैले कहीँबाट सत्तामा जानु छ भने भ्रष्टाचार गर्न मिल्दै नमिल्ने व्यवस्था अथवा मनै नलाग्ने व्यवस्था, त्यस्तो त्यो वातावरण बनाऊ। अनि त्यस पछाडि मात्रै जनतालाई मानवता होइन, त्यस पछाडि गएर धर्म, अनि त्यस पछाडि गएर आफ्नो निष्ठा, यी धेरै कुराहरू रहन्छन्।
देशले क्षति त बेहोरो है।
हो, त्यहाँको क्षति हुन्छ भने यहाँ
यहाँ सुन्नु त, अब जस्तो नेकपा एमालेको अध्यक्षको दावेदार अब देशको प्रधानमन्त्री हुनेवाला सुभाष नेम्वाङ अब गुमेनन्, सिद्धिएनन् भने अस्तित्व सकिएन।
अहिले भएका 6वटा 8वटा यी डाकाहरू कुन दिन मर्छन् र मलाई यो देशले 3 लाख 3को बोझ कम हुन्छ भनेर बसिया मान्छे म अर्को थप्नु छ। प्रधानमन्त्री एउटा प्रचण्ड, प्रधानमन्त्री बराबरको सुविधा खाने सेरे, प्रधानमन्त्री बराबर सुविधा खाने खड्गे, प्रधानमन्त्री बराबर सुविधा खाने त्यो एउटा छ नि च्याम्सो एउटा हेर्दै लाजाउने ललिता नेपाल, ललिता नेपाल प्रधानमन्त्रीको बराबर खाने अर्को झल्लाराम नागराज, नागराज होइन, अर्को नागराज होइन, अनि त्यो ललिता नेपाल, नागराज, खड्गे अनि सेरे होइन, अनि अर्को अर्को त तपाईँको जग्गाबाट उ गर्दै लिएर गएर चार्दै चार्दै हिँड्ने त्यो बाउरामे को कति राम्रो थियो कस्तो थियो कुरो हुँदैन।
माधव नेपाल भन्नु न, किन ललिता नेपाल? उनी दोषी नै छैनन् भनिसक्यो। हामी अन्तिममा छौँ है। बाबुराम,
जस्तो महाभारतको युद्धमा युत्सु भन्ने एकजना कौरवका भाइहरूमध्येको एक भाइ चाहिँ कौरवका पक्ष, पाण्डुका पक्षबाट लडेका थिए भने अर्को कर्णकै अर्को भाइले होइन, एकजना विकर्ण कि के भन्ने छ त्यो दुर्योधनको भाइ विकर्णहरू, उनले तैँले द्रौपदीको वस्त्र हरण गर्दाखेरि तैँले त्यतिखेर दुर्योधनका खिलाफ बोल्न सक्ने मान्छे तैँ थिइस् भाइ, तँलाई म मार्न सक्दिनँ, तँ यहाँबाट हट जा भाइ, म अरू सबै मार्दै हिँडिरहेछु, तँ हट भनेर भनेको थिएँ। तर त्यो बेला म दुर्योधनको दाजुभाइ म अन्तर्गत पर्छु, दुर्योधनको नाताले पनि मेरो दाजु भएको हुनाले बरु मृत्यु स्वीकार्य छ दाइ, मलाई यो अधर्मको पक्षमा लडेको छु, तैपनि म लड्छु, म मर्नलाई तयार छु दाइ अझ भने पछाडि भीमसेनले मारेको थियो भने त्यति पनि नगरिकन सुभाष नेम्वाङ होइन, मैले भने नि, मैले यतिको नेताहरूलाई सोसल मिडियाबाट यिनका खराबी र विकृतिका विरुद्धमा बोलेको छु, यो नाम मैले लिएको थिएन, लिएको थिएन।
मानवीयता त हो नि त, एउटा साधकी हुन्, संविधानका रक्षक हुन्, संविधानका प्रतिपादक हुन् नि त सुभाष नेम्वाङ।
कस्तो त्यो परेन। अब म चारवटा कारणले दिन्न, चारवटा कारणले दिन्न म। हेर्नुहोस्, एउटा कारण उनको सन्तान विदेशमा रहेछ। म नेताको सन्तान विदेशमा छ भने उसले 99% नेताहरूले यो देशमा करप्सन गर्ने र त्यो देशमा व्यवस्थापन गर्ने प्रयोगका निम्ति क्षमतावान छोराहरूलाई विदेशमा राखेका छन्। त्यसमध्येमा ऊ पनि उसको छोरो पनि विदेशमै छ। त्यसकारण म संवेदना दिन सक्दैन, किनभने यहाँ भ्रष्टाचार गर्ने, त्यो व्यवस्थापन त्यहाँ गर्ने, यहाँ साधकी बन्ने होइन, यो हात्तीको दाँत जस्तो हुनसक्छ। यो 99%मा मैले उनीलाई आरोप लगाइनँ, 99% नेताहरूले यो गरेका छन्। जसका छोराहरू विदेशमा एडजस्ट हुन सक्दैनन्, विदेश जान सक्दैनन्, तिनीहरूले यहाँ तस्करी गरिरहेछन्। नेताका छोराहरू तपाईँले देख्नु भएको छ, अहिले नेताको छोरो भोलिको नेता बन्दैन। यो अहिलेका यी नेताहरू, यी दलका नेताहरूका कुनै पनि छोराहरू तस्कर बन्न सके होइन, भ्रष्टाचारी बन्न सक्छन्, अपराधी बन्न सक्छन्, बलात्कारी बन्न सक्छन्, तर नेता बन्न सक्दैनन्, बन्दैनन् होइन।
पोलिटिसियन भन्दैन, पोलिटिसियन भन्दैन,
यिनीहरूले पोलिटिक्समा आफ्ना छोराहरूलाई खराबीको कारणले गर्दा छिराउँदै छिराउँदैनन्। त्यसकारण छोरालाई यो देशमा नराखेका हुनाले उनले त्यो व्यवस्थापनमा राखे कि यो मलाई शङ्का छ, त्यसकारण म दिन सक्दैन, पहिलो कुरो। दोस्रो कुरो, 30 वर्षको राजनैतिक इतिहासमा नेकपा एमाले पटक पटक राज्य सत्तामा पुगेको छ र राष्ट्रिय राजनीतिमा नेकपा एमालेको आज पनि सरकारको पार्टी हो त्यो। किनभने नेपाल
विपक्षी पार्टी हो नि एमाले अहिले।
अधिराज्यको संविधानमा सरकार फुलफिल हुनलाई विपक्ष चाहिन्छ र विपक्षी दलको नेतै हो, विपक्षी दल हो कि होइन नेकपा एमाले। भने पछाडि विपक्षी दल नभएसम्म जसरी विवाह गर्दाखेरि पात्र फरक हुन्छन्, श्रीमान श्रीमती भइसके पछाडि घर भयो भन्छन्, त्यसै गरी सत्तापक्ष र विपक्ष मिलिसके पछाडि मात्र को फुलफिल भइसके पछाडि मात्रै सरकार बन्छ। नेपाल सरकारको अङ्गको मान्छे जनताको समस्या, वास्तविक समस्या के हो र जनताले चाहेको के हो भन्ने कुरा सुभाष नेम्वाङलाई थाहा थियो।
त्यसको पहलका निम्ति उनी अगाडि बढेनन्। जनताको त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने कुरो पनि जनतालाई समस्या मात्रै थाहा थियो, समस्याको समाधान कसरी गर्नुपर्छ भन्ने कुराको ज्ञान सुभाष नेम्वाङलाई थाहा थियो। त्यसै गरी भ्रष्टाचार कहाँ कहाँ भइरहेछ, कसले गर्छ, कुन कुन शीर्षकमा हुन्छ भन्ने कुराको सम्पूर्ण ज्ञान यी नेताहरू सबैलाई थाहा छ, सुभाष नेम्वाङलाई पनि थाहा छ थियो, अब मर्या हुनाले थियो। यी नेताहरू अहिले भएका बाँचेकालाई पनि थाहा छ र सुभाष नेम्वाङलाई मर्नु अगाडि थाहा थियो।
जे भयो भने त शालीनता हुन्, आजसम्म भ्रष्टाचारमा नमुचिएका हुन् नि त।
पर्दैन। अनि त्यो त्यसको नियन्त्रणको उपाय पनि थाहा थियो, त्यसको नियन्त्रणको उपाय पनि थाहा थियो। कुनै पनि नगरिकन मरेको मान्छे कोही जन्मिन्छ कोही मर्छ। दिनको 500 जना नेपाली मरिरहेका छन्, दिनको 500 जना मर्छन्।
ए मानवीयताको हिसाबले श्रद्धाञ्जली त दिनु पर्यो नि,
कस्तो कुरो हो नि मानवीयता? अनि मानवीयताको तपाईँ र म अहिले गफ गर्दाखेरि 10 मिनटमा कतिजना भागमा आउँछन् हेर्नुहोस् त।
मानवीयता छैन त तपाईँसँग।
24 घन्टामा 500 जना आए पछाडि घन्टाको 200 जना कति पर्छ? घन्टाको 24 घन्टामा 500 जना मान्छे घन्टाको 20 जना पर्छ। प्रत्येक 3 मिनटमा एकजना मान्छे मर्छ नेपालमा। घडी हेरेर बस्नु न, प्रत्येक 3 मिनटमा मर्छ। त्यो उसको चाहिँ प्राण होइन, उसको चाहिँ परिवारमा वज्रपात पर्दैन। मर्नेको लागि प्रलयकाल त्यही होइन, जो मर्छ उसको लागि प्रलय त्यही दिन होइन, सबैको बराबर हो नि।
देश बनाउने मान्छे, संविधान बनाउने मान्छे साधकी आजसम्म भ्रष्टाचारमा नमुचिएका, अन्य नेताहरू भ्रष्टाचारी छन्, उनको नाम मुचिएको छैन भन्छन् नि त।
कसरी बनायो त? बन्या देश देख्नु भएको छ? बन्या देख्नुभयो? तपाईँको बनेको होइन यो। जति हामीले सहरीकरण सरकारी बाटाहरू भन्नुहुन्छ भनेदेखि कुनै त्यो जापानले बनाए, जाइकाले बनाइदिए बिपी मार्ग, अर्नीको के चाइनाले बनाइदिए अर्नीको राजमार्ग, ठुलो बनाइदिए जाइकाले, यताको चक्रपथ विस्तार गरिदिएको छ चाइनिजले, जनकपुरा अलिकति बाटो फराक छ मोदीले, देशका ठुला बाटाहरू। अनि यी गल्लीका बाटाहरू हेर्नुहुन्छ भनेदेखि जम्मै जग्गा दलालले जग्गाको प्लट बनाउँदाखेरि जम्मैले जग्गा राखेर आफैले घर बनाइछन् होइन। अनि जसले घडेरी किन्यो त्यसले त्यो बाटोको शुद्ध पैसा तिरेको छ, तिरेको छ कि छैन? बाटोमा काटेर रहेको जग्गाको नाफासहित जोडिदिएर घडेर किने आइन व्यक्तिले भने ती कुराहरूलाई सरकारले गरे विकास भन्ने? सरकारले देशलाई ऋण यत्रो बोकाइदिएको छ, ऋण बोकेको पैसामा घोटाला गरेर विदेशी ब्याङ्कमा पैसा जम्मा गरेको छ। अनि यिनीहरू गाडी चढेर हिँड्दाखेरि मल 3 वर्षसम्म मल नदिने, जनतालाई लाइन बसेर 5 किलो 6 मल बाँड्ने सरकार आजको डेटमा पनि 4200मा ब्ल्याकमा मल बिक्री भइराखेको छ काभ्रेको 5 खाला। अनि त्यसको हाकिमलाई 3 करोडको गाडी, कृषिको हाकिमलाई 3 करोड गाडी, 3 करोडको गाडी चढेर हिँडेर पाडो ल्यान्ड क्रुजर पाडो चढ्ने होइन, त्यो चढेर हिँडेर जनतालाई मल दिनु नपर्ने, त्यो जनताले त्यो किसानले आफ्नो बाउको जमिनमा थुक पसिना गरेर गाई गोरुको मल हालेर पाएको लाइन बसेर बल्ल बल्ल 5 किलो लिएर आएर पानीमा घोलेर अलिकति छर्केर फलेर त्योलाई बजारमा पुऱ्याएर बजारको बिचौलियाले खानुसम्म खाएर निचोरेर बाँकी रहेको छोक्रो दिया पैसाकोबाट उठेको पैसाले उसले कुनै सामान किन्दाखेरि 65% कर, एक दैनिक उहाँ खेतमा काम गर्दाखेरि चुरोट एक बट्टा 100 रुपियाँ बट्टाको चुरोट खाइदियो भने 65 रुपियाँ पैसा कर तिरेर त्यो बुझाएको पैसाले ऐस आराम गरेर काठमाडौँमा घर घडेरी जोडेर अनि त्यस पछाडि गएर हजुर राम्रो मान्छे भनेर गफ गर्दै हिँड्या मान्छे त्यो मर्दैमा मेरा बाप मर्न भयो मलाई होइन, मेरा पनि त बाप मर्या हुन् नि भने त्यो मर्दा के फरक पर्छ?
होइन, पाउनुभयो होला नि त, श्रद्धाञ्जली दिए होला नि त तपाईँको बा मर्दा नि जनताहरूले, अरूले छिमेकीहरूले दिए होला, चिनेकाले दिए, चिनेकैले दिए।
मेरा बाप मलाई जनता जसले चिनेको थिए उनले दिए, चिनेकाले दिए, तर मेरा बाप मर्दाखेरि यो फलानु डाका थियो, यो सामन्ती थियो, त्यो मरो त भनेन नि।
अब तपाईँले पनि सुभाष नेम्वाङलाई चिन्नु भएको छ।
म त्यस्ता छोरो त हो नि। मेरा बाउ मरेको थिएन, आज एउटा सामन्ती मेरो गाउँबाट घटो भनेर कसैले भन्न पाएन। मेरा बाप बितेको दिन फलानु मान्छे मर्यो, त्यो मरेको हुनाले ठिक्क पर्यो भनेर भन्ने मान्छे गाउँमा कोही थिएन। मेरो बुवाले दिएको दान गरेको जग्गामा विद्यालय स्थापना गर्नलाई राखेको थियो, त्यो विद्यालयले मेरो बुवा मरेको दिन त्यो विद्यालयले विद्यार्थीलाई बिदा दियो। स्कुल आएर शोकसन्त कार्यक्रममा बसेर बिदा भएर हाम्रो जग्गादाताको मृत्यु भएको हुनाले आज एक दिन स्कुल बिदा भनेर त्यो विद्यालय बिदा भयो। त्यो मैले पाएको थिएँ। त्यो पाउँदाखेरि त मेरो आफ्नै बा मर्दाखेरिको त मलाई पीडा त थियो नि, तर अजम्बरी छैन कोही। मेरो बुवा भन्नुहुन्थ्यो क्यान्सर भएको थियो, उपचार गर्दाखेरि उपचार गर्ने बेला लिएर जाने भने पछाडि यो लाखौँ खर्च लाग्छ भनेदेखि लाखौँ लाख म बाँचेर आएर तँलाई लाखौँ कमाइदिन्छु त भन्नुहुन्थ्यो मेरो बुवाले। कमाइदिन्छु मैले, एक म कमाउन सक्दिनँ, दोस्रो तैँले कतिन्जेल चाहिँ बचाउँछस्? एक वर्ष अगाडि सेतो लुगा लाउँदा कति फरक पर्छ तँलाई? किन बढी खर्च गर्ने? मरिन्छ भन्ने ग्यारेन्टी थाहा भए पछाडि त किन खर्च गर्छस्? मलाई नदुख्ने गाह्रो नहुने औषधिहरू चाहिँ लिएर आ, अरू बढी पैसा खर्च गर्नु पर्दैन भन्नुहुन्थ्यो मेरो बुवाले। तैपनि मेरो मनले मान्दैन थियो, त्यो परिवारमा पनि तिनीहरूको मान्दैन होला। यस्तो अवस्था आजकै डेटमा 500 जना देशभरि मान्छे मरेका छन्। मेरो भिनाजुको दिदी पनि अस्ति बित्नु भयो, आमा होइन, मेरो भिनाजुको आमा पनि अस्ति बित्नु भयो, आज 3 दिन भयो। नेमाङ मर्या पनि आज 3 दिन भयो। मेरो एकजना होक्से बोलखे थरका एकजना मान्छे बितेका छन् होइन, आमा बितेकी छिन्, उनको पनि 3 दिन भयो होइन। म बाटोमा आउँदै थिएँ, सब यात्रा देखेकै हो। आज म यतापट्टि सिनामहलपट्टिबाट मासतिर हुँदै चाबेल गएर फर्केर आएको थिएँ, पशुपतिमा धुवा उडिरहेको थियो, अरू पनि लास थिए। उनलाई मात्रै चाहिँ किन?
अन्तिम श्रद्धाञ्जली आज पनि दिनु भएन, अन्तिम श्रद्धाञ्जली दिनु भएन।
जसले लुटेर खायो त्यसलाई मात्रै चाहिँ किन? श्रद्धाञ्जली भयो भने आज मरेका 500 जना सबैलाई एकमुष्ट रूपमा दिन सक्छु, त्यसमा ऊ पनि पर्छ। होइन भने उसका निम्ति मात्रै चाहिँ दिनलाई जसले देश र जनताको आवश्यकता बुझेर थाहा पाइकन पनि
श्रद्धाञ्जली जस्तो कुरा पनि व्यक्ति व्यक्तिको पो हुन्छ त, 33 कोटी देवाजा ढोगे जस्तो हुन्छ त भने
त्यो हुँदैन। मलाई एउटा कुरो के छ भने सर्वगुण सबैमा राम्रो हुँदैन होइन, जम्मै गुण पाइँदैन। मैले पटक पटक भन्ने गरेको छु, सबै गुण सबैसँग हुँदैन भन्ने कुराको मलाई राम्रो ज्ञान छ। द्रौपदीले अघिल्लो जुनीमा शिवजीसँग तपस्या गरेर पति वरदान मागेकी थिइन्। पति पाउँदाखेरि तिमीलाई कस्तो पति चाहियो भन्दाखेरि कस्तो पति चाहियो ल भन भने पछाडि मेरो पति राम्रो पनि होस्, मिठो बोल्ने होस्, बलियो होस्, धनुधारी होस् र त्यो मान्छे धर्मात्मा पनि होस् भने पछाडि शिवजीले ए नानी यस्ता सबै गुण भएको त एउटै व्यक्ति पाइँदै पाइँदैन, त्यसकारण तिमीलाई सबै गुण भएका पाउँछौ तर 5वटा पाउँछौ भने पछाडि उनलाई पति 5वटा भएका थिए भनेर मैले शास्त्रमा के त्यो भागवत लेखेको ठाउँमा, पढेको ठाउँमा, बनेका फिल्ममा देखेको मान्छे, हेरेको मान्छे, सुनेको मान्छे हो, भिडियोमा है, फेरि त्यही दिन घटनामा होइन, देखेको मान्छे। मलाई सुभाष नेम्वाङमा सबै गुण हुनुपर्छ भन्ने कुरा थिएन, केपी ओलीमा सबै गुण हुनुपर्छ भन्ने थिएन, तर राज्यको जिम्मेवारी पदमा पुगेर बसेको व्यक्तिले राज्यका समस्याहरू थाहा पाएको र त्यो समस्या हल गर्ने पनि उपाय थाहा पाएको, समस्या पनि थाहा पाएको, हल गर्ने उपाय पनि जानेको व्यक्तिले दुवै नगरेर पार्टी बलियो बनाउन निम्ति, संस्था बलियो बनाउन निम्ति र आफ्नोलाई सक्षम हुनका निम्ति त्यो राजकीय पदलाई प्रयोग गरेर जनताले तिरेको करलाई खाएर कोही मर्छ भने के फरक पर्छ?
होइन।
मर्ने एउटा खाने मान्छे घटो, राज्यलाई फाइदा भयो।
यहाँ सुन्नुहोस् न, नेपालमा मानवीयता सिद्धिएको हो त, मरेको लासलाई चाहिँ किन सराप्ने?
सकाका यिनले भने त जुन चाँडो गयो त्यति चाँडोदेखि त्यसले खाने सेवा सुविधा जोगियो, त्यसले खाने सेवा सुविधा अर्काले खान्छ, त्यसले चढ्ने गाडी अर्काले चढ्छ, त्यसले लाउने लुगा अर्काले लाउँछ, कति फाइदा कति फाइदा नि,
जस्तो यहाँ सुन्नु, यो सुभाष नेम्वाङको मरणलाई चाहिँ कसरी निहाल्नु भएको छ, सटिक बताइदिनुहोस् त अन्तिममा।
कहीँ निकाल्नु पर्दैन। उसको समय 71 वर्षको आयो, जानुपर्ने दिन भ्यायो, गयो।
तपाईँको पनि त पालि त्यही त।
हो, मेरो काल आएका दिन पनि म तपाईँलाई सोध्नेवाला छैन, उसको पछि लाएर सरासर लाग्छु होइन।
हामी चाहिँ श्रद्धाञ्जली दिन्छौँ नि, फेरि तपाईँको जस्तो दिन्न होइन, हामी दिन्छौँ।
दिनुहुन्छ। मैले श्रद्धाञ्जली खान योग्य काम गरेछु भने
हार्दिक श्रद्धाञ्जली बोधराज सर भनेर बरु फेसबुकका भित्ता नै रङ्गाउँछौँ हामी।
ठिक छ, मैले तपाईँलाई चिनिनु पर्यो, तपाईँको नजरमा श्रद्धाञ्जली खान योग्य मान्छे हो यो, यसलाई श्रद्धाञ्जली दिँदाखेरि केही फरक पर्दैन भने दिनुहोला।
हस्, समय दिनुभयो, यहाँको दिन शुभ रहोस्। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।